धेरै दिनको बादमा साथीहरू यो ठाउँमा फेरि म फिसिङ गर्नु आएको छु। विशेष गरी येल्लो बेली फिसिङमा आएको छु। हेर्नु होला साथीहरू, यो ड्याम यो छाँगामा यसको मुनिपट्टि खेल्दैछौँ। म चाहिँ यो साइडमा छु, यसलाई यहाँ मुनितिर गाडीहरू यहाँ राखेको छ। अनि मैले खेलेको चाहिँ यो ठाउँमा, अनि बाउ छोरा छौँ, अनि हाम्रो पिटर दाइ छ यो ठाउँबाट। यहाँनिर खेल्दैछौँ, यहाँनिर खेलेका छौँ। यहाँ अहिले लास्टमा एउटा छोराले फेरि निकाल्यो एउटा येल्लो बेली। अहिले त्यो पनि जम्प गरेर चारामा आएको। यहाँ हान्दैछ, यता छोरा खेल्दैछ, कान छोरा, यता दाइ, अनि दाइले पनि पार्नु भएको छ यहाँनिर। यहाँ दाइले दुईवटा पारे,
अहिले उता पनि भन न।
अनि दुईवटा उम्का, दुई तिनवटा उम्काइसकेको छ। यहाँ मैले एउटा अनि निजलले एउटा गरेर दुईवटा छ यहाँ।
यो पौडी खेलेको मैले होला हौ।
यहाँ मुनि छ, यहाँ पानीमा बाँधेर आएछ।
अनि उता छ एउटा पछाडि।
अघि गरेर। अनि बाबुहरू पर खेल्दैछ यहाँ छ। अहिलेसम्म पारेको छैन माछा।
अब म गरी पास जाने हामीसँग एकजना होइन।
कट पऱ्यो यहाँ। ल ल ल यता
कट मुरे कट।
यहाँ मुरे कट पारेछ। के गर्नु, अफ सिजन छैन झारामा,
येल्लो बेली होइन कि
सिजन छैन, सबै अल्झ्यो।
पुरा
अब सब चारपट्टि अल्झ्यो। त्यहाँ मुखबाट त निकाल्न निक्ल्यो। त्यो त्यसले समातेर हातले होइन,
किन हातले हो, हात के हेर्नु
यहाँ छ समाउनु।
फेरि आउँछ क्या हो।
बल्छी गाडिन्छ हो, फेरि मुखमा गाडी नआँटेको,
गाडी सक्यो हौ। ए
हात के काट्छ हौ।
काट्दैन हो, काट्दैन।
ल छोड्दो खै, यता यता फर्क, यता फर्क, यता फर्क।
यति सक्यो।
गयो फेरि निजलले फेरि पार्यो, के पार्यो है, कटै पार्यो, कटै। अघि नि कट पारेको थियो, अहिले नि कटै होला। यता आउनु यता।
मुन्नी छ क्या
आमा हो, होइन येलो येलो
येल्लो ठुलो।
ठुलो येलो। ए यहाँ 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 यहाँ
लग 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 लग।
होइन, सानै हो, सानै हो। मेरो भन्दा अलिकति ठुलो हो, त्यत्रै हो मैले पारे भन्दा। गाइस दुईवटा भइसक्यो है। ल बाउले एउटा, छोराले एउटा, अलिक ठुलो छ, मैले पारे भने अलिक ठुलो छ।
मुरे कट कट पार। ए मुरे कट येल्लो बेली पारे अलिकति ठुलो होला।
बाउले एउटा, छोराले एउटा।
त्यसै त्यही कट पारेको बल्छीमा पारेको छ।
त्यो चाहिँ ठुलो हो,
यो अलिक ठुलो।
अँ यसैमा पारेको कट
त्यो खेल्नु दिँदैन नि फेरि।
अघि पनि।
कुन
अँ
त्यो चारो
कसले भने
येल्लो बेली भयो नि त्यो चारो।
के त?
हात काट्छ हौ, के गर्यो
यस्तो छैन हौ।
होइन, के छ जबरजस्ती गरेको, हात काट्छ।
यसको उनीहरू। ल ल ल ल फेरि पारे यल्ला यल्ला यल्ला, ए प्योर यल्ला छ नि त यल्ला।
गुरुङको करीमा काट्ने भयो। अनि त्यति ठुलो त रहेछ।
ल
के छोड्नु
कहाँ छोड्छौ?
ल भन्छ
पर चाहिँ बाउ छ यहाँ पर खेततिर, यहाँनिर बाउ खेलिरहेको छ। अहिलेसम्म पारेको छैन अरे। मैले एउटा पारेँ अनि दाइले एउटा पाऱ्यो, यहाँ दाइले एउटा पाऱ्यो, अनि जसले तिनवटा येल्लो बेली पारिसक्यो, अनि एउटा मुरेकट पारेर छोडिसक्यो। ल ल ल ल ल माछा पऱ्यो, ल आयो हो यल्लो बेला यल्लो आयो कि? अँ यल्लो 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 वा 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 ए एउटा काँटाले हल्छ चाहिँ। ओहो यल्लो यल्लो ल ल उहाँ दाइले दुईवटा पारिसक्नु भयो अहिलेसम्म। भाइले दुईवटा पार्यो अहिलेसम्म। यहाँ भाइले चाहिँ दाइले चाहिँ एउटा मात्रै एउटा। अहिले अब कतिवटा खेल्दैछु पर्छ होला यो एरियामा खेल्दैछ हामी यहाँनिर। अनि पर माथि माथि खेलिरहेको छौँ। टक्क यो एरियामा खेलिरहेको छौँ हामी यहाँनिर अहिले यहाँनिर माछा पार्दैछौँ यही ठाउँमा। अनि माथिनिर बाउ खेलिरहेको छ। अहिले पारेको छैन कि पारे क्या हो होइन।
यहाँ छ नि यो बल्छीले एउटा काँटाले कोर्दा नि उम्काउँदैन।
सानो सानो पर्छ नि त।
होइन होइन, उम्काउँदैन नि, अब काँटा दह्रो छ नि त बल्छी, ठुलो पनि छ दह्रो पनि छ। कम कम कम।
के फेरि
फेरि अहिले भर्खरै एउटा पऱ्यो, यो निजलले पारेको।
तर्सायो मलाई त।
यो ब्लू चारामा ल मुख चिप्प गरेर अहिलेको अवस्था माछा परेको अवस्था यल्लो प्योर यल्लो
तर्सायो पो
जम्प गरेर
माछा दुइटा पऱ्यो जाउँ भनेको भएर त उफ्रेर आएर गएँ खाइदियो। 40 कति।
बढी छ नि 40 छ। हामी फिसिङ गरेर फाइनली घर आइपुगिसक्यौँ। यहाँ चाहिँ डल्ले खोर्सानी लगभग लगभग फुल्नु सुरु भइसकेको छ, हेर्नुहोस् है, डल्ले खोर्सानी फुल्नु सुरु भइसकेको छ। अनि यो चाहिँ आफ्नै बारीको लसुन उखालेर ल्याएर यहाँ सुकाइराखेको छु। अनि फाइनली तपाईँहरूलाई म आजको सिकार देखाउँदैछु। तिनवटा येल्लो बेली, ल हेर्नुहोस्, तिनवटा येल्लो बेली यहाँ बनाउनुलाई रेडी अचानमा राखेको छु मैले। यहाँ काटकुट पार्ने, यो खुर्किने, कत्ला खुर्किने, बाम्फोको दाउ रेडी छ। अनि यो सानो सानो चिर्ने। र भिडियोलाई अन्तिमसम्म हेर्नु होला साथी। अब साथी यसरी यसलाई यसरी खुर्किन्छौँ हामी, यसरी सट्टै यसरी खुर्केर कत्ला फाल्छौँ।
अनि साथीहरू, यो माछा बनाउँदाखेरि यो अरू कत्ला त सजिलै जान्छ कि, तर मेन यसको यो यहाँनिर कत्ला हुन्छ। यो टाउको खाँदा चाहिँ यो कत्ला चाहिँ यस्तो कत्ला हुन्छ, मसिनो हुन्छ। यी यसरी हेर्नुहोस्। अनि यो कत्लालाई चाहिँ यसरी फाल्नुपर्छ। अनि कति प्रायले यो यहाँको यो कानको कत्लाहरू फाल्दैन क्या। अनि खाँदाखेरि चाहिँ यो पुरै कत्ला लाग्छ। कत्ला अब खानेलाई त के बालै भएन। हामी चाहिँ धेरै सुगरिलो निकै सर्केको चोक्टा छ क्या हामीहरू चाहिँ। हामी चाहिँ अहिले कत्ला खाँदैनौँ, अनि त्यही भएर कत्ला चाहिँ जम्मै फाल्नुपर्छ। यसरी बनाउनुपर्छ है साथीहरू। हेर्नु ल भिडियोलाई अन्तिमसम्म। अनि साथीहरू, एउटा चाहिँ कत्ला खुर्किसक्यो, अब अर्को खुर्किने भर्खरमा छ। यो चाहिँ भाले रहेछ, सबै दुध आएछ, दुध निक्लेछ। अनि यसलाई चाहिँ खुर्किँदा कत्ला खुर्किँदा चाहिँ अरू अन्त त सजिलो सजिलो हुन्छ। र मेन तपाईँहरूलाई मैले अघि पनि देखाएको थिएँ, यहाँनिर यसको कत्ला चाहिँ, यो कानको कत्ला चाहिँ एकदम यो चाहिँ ख्याल गरेन भने यो चाहिँ कतिले खुर्किँदैन, यहाँको यो कत्लाहरू फाल्दैन। म चाहिँ देखाइरहेको छु तपाईँहरूलाई। यसरी यो माछा यो येल्लो बेली हो, गोल्डन पर्च पनि भन्छ। यसको चाहिँ यसरी बनाउनुपर्छ तरिका। तपाईँ कतिलाई थाहा नहोला यो कानमा चाहिँ यस्तो कत्ला हुन्छ भनेर मैले चाहिँ जानकारी गराउँछु। ल साथीहरू, दुईवटा कम्प्लिटली सकिसक्यो। अब यही एउटालाई आधी पारिसकेको छु, हेर्दै गर्नु होला भिडियोलाई। ल साथीहरू, फाइनली मासु तिनवटा माछा काटेर एक बल भयो, यति बनायो। अनि यो चाहिँ लुहो छ, यहाँ पुरै दुध निक्लेछ। अनि काटेर यो सफा गरेर चाहिँ यहाँ एउटा पिस त आउट अफ गइरहेको छ है माछा। ल अब सकियो। अब यसलाई सफा गरेर ठ्याक्कै राखिन्छ।